हेलो गाइस, हामी यसरी चाहिँ यहाँबाट चाहिँ एउटा रन्जु भाउजू हुनुहुन्छ, हाम्रै गाउँको हुनुहुन्छ, उहाँ काठमाडौँमा बस्नुहुन्छ।
अब हामी
त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँको दोकान छ, त्यहाँ दोकानमा गएर चाहिँ भेटघाट गर्नेछौँ र उहाँले बोलाउनु भएको छ, त्यस कारणले हामी जाँदैछौँ।
त्यो होटलमा हामी गइरहेका जानेछौँ र कस्तो।
अनि साँच्चै नै यो हामी एनएमसीबाट चाहिँ हामी जान्छौँ, गएर तपाईँहरूलाई कुन ठाउँमा रहेछ त्यो बाटो पनि तपाईँहरूलाई देखाउँछु र फेरि फर्किएर आउनेछौँ गाइज है। तपाईँहरू देख्न सक्नुहुन्छ हामी मोटरसाइकल स्टार्ट गरिरहेका छौँ र अब हामी यहाँबाट निक्लिँदैछौँ है गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ है।
पर्दैन अब, पर्दैन अब।
होइन, यो क्या सबै चिसो भयो क्या, मास्क के एउटा।
केटाहरू त आफ्नो पारामा सुई सुई हिँडिरहेछ नि त अनि। ल गाइस, यसरी हामी कसरी म हाँस्छु यस तपाईँ बिना, कहाँलाई सम्झी अरू किन गर्न त पाइन।
ल गाइस, हामीले त यहाँबाट त बिल बुक र लाइसेन्स पनि भुलेको कारणले गर्दाखेरि फेरि फर्किनु पर्ने भयो गाइस है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ फर्किनु पर्ने भयो, हामी फर्किँदैछौँ र अनि फेरि फर्किएर फेरि आउनुपर्ने हुन्छ है। किनभने बिल बुक र लाइसेन्स बिना त काठमाडौँमा चल्न गाह्रो हुन्छ, त्यहाँ ट्राफिक हुन्छ। ट्राफिक भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई पक्ड्यो भनेपछि फाइन हान्छ। त्यो फाइन हुनुभन्दा अगाडि नै के छ भन्दाखेरि हामी आफ्नै होसियार हुनुपर्छ है गाइस है। तपाईँहरू पनि लाइसेन्स र बिल बुक चाहिँ अनि तपाईँहरू साथमै राख्नुहोस् र किनभने बिल बुक पनि अपडेट हुनुपर्छ, किनभने हामी आफै नै पहिले परिपक्व बनेर हिँड्यौँ भने हामी के हुन्छ भन्दाखेरि आफू बलियो र मजबुत हुन्छ। तपाईँको लाइसेन्स छ भने, तपाईँको बिल बुक क्लियर छ भने हामीलाई कुनै पनि डर हुँदैन। त्यस कारणले हामी पहिला निर्धक्क भएर चल्न सक्छौँ। त्यस कारणले गाइस तपाईँहरू अनि साथमा लिएर जाँदाखेरि लाइसेन्स र बिल बुक लिएर जानुहोस् है।
रगतले तिम्रो होइन, जान थालेको बिलबुक भुलेछु र। धेरै जय मसीह पास्टर, जय मसीह। ल गाइस, हामी बिलबुक भुलेको कारणले गर्दाखेरि चाहिँ फेरि फर्किनु पर्यो। स्वतन्त्र भई स्वर्गलाई यसको रगतले सुकोइ जाउँ, तिम्रो मन साँच्चै निष्कलङ्क। कुन चर्चको रहेछ त्यो भाइ? अनि
ए सुरजहरूको
ए सुरजहरूको चर्च हो? ए
पहिला यो छ प्रत्युषा एमएससी आउँथ्यो, अनि कता कता लदैछ पछि।
ए अँ अँ
एकछिन बस होला, अनि तुरुन्तै आउनु है दाइ।
अँ अँ
लगनखेल एकछिन बस्नु, अनि आउनु।
ल ल ल। यताबाट लगनखेल कति टाढा पर्छ? त्यताबाट सर्ट अलिक नजिक पर्छ कि?
लगनखेल नै हो, टाढा पर्छ।
सरर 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 शीतल छ माटोमा बग्यो निद्रा। हेलो गाइस, फेरि पनि हामी यसरी ठाउँमा आइपुगेका छौँ। ओहो हो हो हो। काठमाडौँको नौताले धर हजुर।
पाइँदैन। अनि के भन्छ अरे, जावलाखेल, लगनखेल, लगनखेल जाने अरे, लगनखेल जान्छौँ र अब फुर्सद पाउँदैन। दिदी बहिनी सङ्गति भयो भने आउला नि सक्ने फेरि एकचोटि। अब दिदी बहिनी सङ्गति अब फेरि एकचोटि एकलट आउला नि फेरि अब जीवन हुन्छ। हजुर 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 हजुर। ल ल हस् बाबुजी, ल हस्, ल हुन्छ हुन्छ। किचन पनि यसरी देख्न सक्छौँ, यसरी छ यहाँ। भाउजू यो लगनखेल यताबाट कताबाट जान्छ? यताबाट सर्टकट पर्छ? ए लगनखेल सिधा सिधै यतै जाने होइन? सिधै उतै उतै उताको उतै जाने होइन? ए ए ल ल ल हस्।
अर्काको काम गर्दाखेरि कहिलेकाहीँ गाली खाने सक्ने सहनु पर्छ क्या दाइ।
त्यहाँ त अभिषेकले गाली खान पनि उसलाई पछि पनि सकेको छ, सहनशील पनि भइसकेको छ।
होइन, उसको सहन त ऊ सहन त अरू सहँदैन के। हामी त अब गाली खाएको मान्छे होइन, कसरी के हुन्छ कहाँ हामीलाई थाहा छ नि त, कुन गाली कसरी पचाउने भन्ने कुरा।
मैले त्यो
दाइले मलाई गाली गर्नुहुन्छ, त्यस्तो गाली गर्नुहुन्छ, हामीलाई उसलाई थाहा छ हामीलाई। त्यो बेला चित्त बुझ्दैन होइन, चित्त बुझ्दैन।
यताबाट लगनखेल जाने बाटो देखेको छ?
होइन दाइ, उतैबाट जानु,
कताबाट?
त्यहीबाट जाने।
होइन, फेरि जस्तो बाटो आयो त्यही बाटो।
यताबाट मलाई थाहा छैन कि यता मलाई भित्र बाटो उता खालि उसले छिरेको मात्र हो, उसले म हराउँछु कि मलाई
म्याप हेर्नु जाने छ? म्याप हेर्नु जाने छ?
खै कसरी फेरि थाहा छैन कि मलाई यो चोकहरू कस्तो कस्तो मलाई फेरि आफू कस्तो खट्ने होइन, उहाँहरूले गर्नुहुन्छ
हो, अलिकति सहायता गर्ने त हो नि, हेर्नु आफै खटिराखेका छन् होइन, तर बुझ्दैन कि अब यस्तो यहाँ हेरेर मान्छे घुलिन सक्नु पऱ्यो कि त्यो घुलिन सक्ने व्यक्ति जो बोल्छ, हाँस्ने खेल्ने व्यक्तिहरू जो बोलेर चाहिँ आफूलाई चाहिँ सन्तुष्टि पाइन्छ, जस्तो हामीलाई बोल्दाखेरि चाहिँ आनन्द आउँछ नि त, जता नै बोल्छौँ नि त होइन।
हामीले। हो।
त्यस्तै व्यक्तिहरू चाहिँ गर्न सक्छ कि।
दुःख पाएकोले गर्ने हो कि दाइ, त्यो सुखले अनि एकैचोटि दुःख त्यो सहन सक्दैन तिनीहरू।
हो,
पैसा कमाउनु सजिलो छ र?
सजिलो छैन नि। उनीहरूले नि त कत्रो हेर्नु त, 60-60 हजार, यताको 50,000, 1,10,000 भाडा तिर्छ नि त्यहाँ। त्यहाँबाट कमाएर स्टाफ दिनु छ है।
आफ्नो लागि गर्नु छ, भाडा तिर्नु छ, सबै कुराहरू।
जस्तो छ नि,
अनि त्यत्रो नचल्यो भने कहाँ हुन्छ त? त्यो खर्चिनु पर्यो, त्यसबाट आफूले पनि पाउनु पर्यो, त्यहाँ त्यहीबाट हो।
गाह्रो पर्छ।
आफूले बनाउनु हुन्छ पो ठिक छ त, होइन? अरूबाट खरिद गरेर कहाँ हुन्छ? खरिद अब 10 रुपियाँ नाफा खाएर अनि त्यो हुन्छ त? हुँदैन नि त।
हुँदैन।
त्यही भएर जेमा पनि आफू सक्षम भयो भने त्यो काम टिक्छ के दाइ।
हो,
अनि अर्काको भरमा टिक्दैन नि त।
ठिकै
अर्काको भरमा कतिखेर बस्छ, ऊ कतिखेर भाग्छ थाहा हुँदैन।
हो।
अनि भाग्यो भने अनि कसको सार्ने त? भाग्यो भने त आफू पनि त खट्नु पऱ्यो नि त, होइन?
हो हो।
मार्केट भनेको त्यस्तो हो कि। त्यही भएर सेल्फ प्रोडक्ट हुनुपर्छ। मण्डलीमा पनि त्यस्तै हो। एकजना हुन्छ, कता गयो भने मण्डली अनि बन्द गर्ने त त्यस्तो होइन, त्यस्तो हुनु पर्छ। जावलाखेल निस्किन्छ यो बाटो
त्यस्तै भन्दैछ जावलाखेल। यो बाटो त जावलाखेल निक्लिन्छ जस्तो लाग्छ।
निस्किन्छ हो, त्यही बाटो जान्छ। जावलाखेल निस्क्यो भने त त्यही त
हो, यस्तो सिधै गयो भने जावलाखेल निक्लिन्छ क्या। जावलाखेल पुग्यो भने अनि लगनखेल त्यहाँ
जावलाखेल अनि पछि लगनखेल त हो त।
तल कटेपछि चाहिँ लगनखेल है, तलतिर गएपछि यो बाटो हो कि त्रिशुली जानेको। यहाँनिर अलिकति आन्दोलन हुन्छ नि त होइन, यहाँनिर नि आन्दोलन गरिराखेको हुन्छ नि त।
यहाँ पढ्दै सिक्दै कमाउँदै भने यसो गर्नु, पढ्ने पनि सिक्ने पनि कमाउने पनि।
हर्क सम्पाङको भिजन भनेको ठुलो एक नम्बर धेरै राम्रो छ नि त। 3 दिन पढेर 4 दिन श्रम गर तब देशको विकास होइन।
उसले त हो, अनि त्यो होइन त, पढेर मात्र कामै छैन भने के काम गर्ने?
पढ्ने मात्र ठुलो कुरो होइन कि, होइन पढेर काम छैन भने त्यो के के काम लाग्यो कि?
त्यो त लागु गर्नु
3 दिन गरेर 4 दिन प्र्याक्टिकल गर के, होइन?
हो। अनि धेरै पढेछ तर कामै गर्दैन भने त पढेको के हो?
त्यो हो नि त। पढे लेखेको एउटा मान्छेको भिजन भनेको त्यो हो नि त।
घडीको बनाउन जानेछौ भने तिमीले अब मोबाइल बनाउने अलिकति म ट्रेनिङ लियो, अनि तिमीलाई त फुर्सदको बेला त्यहाँ आएर गर्ने त हो नि, होइन?
हो दाइ, पहिल्यै मैले
त्यस्तो गरेको भए धेरै ठिक हो नि त।
त्यो पहिल्यै पहिल्यै ठाउँ नपाएर हो क्या, पहिला ठाउँ पहिल्यैको अब कन्टिन्यू भएको भएदेखि सबै कुरा फेरि मलाई रिपिट गर्नुपर्ने थियो, किनभने अब 10-12 वर्ष भइसक्यो, 13-14 वर्ष भन्दा नि।
म घडी पनि राख्छु अनि मोबाइल काम सिकाऊ। एकपल्ट गरिसकेको मान्छेले हेरे मात्रै पनि ऊ हुन्छ क्या। मेरो काम भनेको अब सामान मगाउने र यता हाल्ने र अनि अलिकति रेखदेख गर्ने हो, होइन? घरमा यसो हेरिहाल्छौँ हामीले। यसरी चाहिँ दोकानलाई बन्द गर्दै यता पनि गर्नु सकिहाल्छ क्या, यसरी चलाउन सक्छौँ भन्ने कुरो हो एउटा चाहिँ।
त्यही त
अनि बेकरीलाई चाहिँ गरिदियो भने आइसक्रिम पनि बिक्री भयो, होइन? कफी पनि एउटा मसिन राख्यो भने सानोतिनो चाहिँ यसरी चाहिँ गर्दा पनि ठिकै हो।
ओहो हो हो हो
तर चाहिँ सेवकाको साथमा हामीले केही पनि गर्न सिक्नुपर्छ कि,
हो, इन्कमको सोर्स हुनुपर्छ क्या।
सोल्भ गर्नुपर्छ कि, गाह्रो हुन्छ नि। अब यही चिजलाई अब हामीले के भने पर्सा पनि